कुकुर पनि तरेको है हामीसँगै पानीमा। ल हेर्नु दुईटा कुकुर साहेब अङ्कल छेउ पुग्न आँटिसक्यो कुकुरहरू। ल पानीमा यसरी कुकुर पनि तर्छ साथी हो। ल पुगिसक्यो साहेब अङ्कल छेउ। ल साथीहरू हामी चाहिँ आज पनि फिसिङमा आइरहेको छौँ। ल सप्तकोशी फिसिङमा आज हाम्रो साहेब अङ्कल, राजा, सोन भाइ, ल हामी तिनजना। ल साइडमा दुईटा कुकुर। कुकुर पनि तरेको है हामीसँगै पानीमा। ल हेर्नु दुईटा कुकुर साहेब अङ्कल छेउ पुग्न आँटिसक्यो कुकुरहरू। ल पानीमा यसरी कुकुर पनि तर्छ साथी हो। ल पुगिसक्यो साहेब अङ्कल छेउमा। ल निक्ली पनि सक्यो। आमामा हामीभन्दा छिटो भयो यार। ल अर्को चाहिँ पानीमै छ। कस्तो मजाले तरेको है, ट्रेनिङै रहेछ दुइटै कुकुरको। ल साथीहरू हामी चाहिँ सानो खोला तर्दैछौँ यसरी, कुकुर पनि पारी पुग्यो। ल यो सानो खोला चाहिँ यही हो, हिँडेर तरिन्छ, घुँडा घुँडा पानी छ। ल यसरी तर्दैछौँ। कुकुरहरू निक्ल्यो त। भाइले यता बनाइसक्यो, दामी बनाएको सुन भाइले। ल कागती मिसाउनु पर्दैन सुन भाइ।
अब कागती पनि बिसाउनु पर्छ होला नि त होइन?
ए उहाँ छ कागती राजा। ल लिन गएँ साथी, म चाहिँ टेक लिन गएँ।
मिसाउनु
ल
खिचे सान्दिउँ यसलाई पनि बेरको बेजत।
लु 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 भनौँ न,
त्यसले रोटी खाने।
जान्दैन रोटी अन्त कुकुर।
आज यसले रातभरि सपोर्ट दिन्छ। ल सुँगुर त छाला ऊ रहेछ दर होइन, खानु पऱ्यो भने घोचै भयो छाला।
सुन्न कस्तो भयो त
ठिक छ, एकदम दामी।
राजा, कस्तो भयो त?
हजुर
ठिक छ?
हाम्रो क्याम्पिङ जहिले पनि राम्रै हुन्छ। खर्च गर्ने तपाईँ हो, अनि खानेले नराम्रो भनेर भयो त।
त्यस्तो कुरा चाहिँ नगर न हौ। आजको माछा मराइ चाहिँ साथी यस्तो भएको चाहिँ ल हेर्नु। ल आमा ल ल एक बोरा होला सबै गयो त हौ राजा।
यो कसरी बाँड्नु अब त्यो
ला ढुङ्गा पनि रहेछ। ल ल साथी हो, एक क्विन्टल नभए पनि यो 17-18 किलो चाहिँ छ होला माछा होइन। ला राजा पानीले बिगारिहाल्यो नि।
पानी रहेछ
ल ल यसो यसो गर न, भयो त नि।
हुन्छ।
ऊ के अरे उयो ल्याऊ झोला।
खोइ झोला हाल्नु,
ल साथी हो यस्तो छ है माछाहरू चाहिँ। ल चट्टसँगले।
माछा हाल्ने झोला नलिएको नि, माछा मार्ने भएपछि झोला छ त नि।
ल हाम्रो राजाले अब माछा चाहिँ यहाँ यसो भाग लाउनु लागिरहेछ होइन हाम्रो राजाले। ल टलक्कसँगले
खोइ साला जो तपाईँको गदेरी यहाँ गरेर तपाईँको त्यसमा अट्दैन माछा भइहाल्यो।
भेषमा कहाँ अट्छ हौ?
अनि ठ्याक्कै पोको पार सानलाजुले त्यो झोलामा।
हो good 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 good.
ल सानलाजुबाटै स्टार्ट है।
ल एक
ल एक, ल राणा साम्बाङ सातु
हाल न हाल। ल एक
दुई भइसक्यो,
दुई भइसक्यो। ल अब उता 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 डडममा हाल न, डडममा पनि
डराममा दुई जान्छ नि।
दुई डडममा जान्छ। एक उता पोख्यो माछा।
एक
रातिको 2 भइसकेछ, अब 3 बजी मात्रै पुग्ने होला घरमा।
अनि तपाईँ पनि ल्याङल्याङ गरिसिन्छ क्या,
ठिकै छ, कहिलेकाहीँ त्यस्तै हुन्छ हौ राजा। ए हामी कहिलेकाहीँ नसुती त जान्छौँ बजार। राजालाई आज नभए त डडम भयो, तिम्रो पाराले हो भने डडम भरिँदैन त्यो माछाको आज।
कहाँ भरिँदैन नि माछा 1.5 केजी त हान्यो नि। त्यति सानलाजु नि
ल सन्दा झार भनौँ। एक
एक माछा त कम
3 किलो चाहिँ परेछ, 10-12 किलो चाहिँ छ।
पर्ने नि,
12 किलो चाहिँ छ रहेछ,
यो खुसी भइगयो नि घरको पनि।
12 किलो चाहिँ रहेछ। दुई दुई ल है साथी, यसरी भाग चाहिँ लाउँदैछौँ हामीले। दुई भाग लाग्यो राजाले।
2 बजेतिर भाग लाउँछ अनि लाउनु
यति भएपछि 2 बजीतिर भाग लाग्यो। त्यति बोटुको पर एकजनाकोमा एक
एक अब बेसी पर्छ नि 2 बटुको।
हो बढी नै पर्छ र।
अब एक बटुको त
माछा त साह्रो मजाको छ क्या यो मान्डो र
मेरो ससुराहरूलाई चाहिँ सिकुटी र
ससुराहरूलाई चाहिँ ल। आयो राजाले गाँटे
पछि मलाई पनि मेजबान गरेन भने माछाहरू म उगालिहाल्छु।
साह्रै बखान गऱ्यो त हो ससुराको त। अनि अघि नै माछा त अनि कहाँ, अनि बहिनी अघि त माछै परेको थिएन र त्यो खाजा नास्ता खाएर उ गरेर माछै कति 1.5 किलो जति पारेको थियो मलाई, त्यो चाहिँ खाइहाल्यौँ पोलेर। अनि यो तलतिर त्यसो खाजा 9 बजीदेखि त मार्न थालेको होला, 9-10 बजीदेखि।
माछा मार्ने अब यत्तिकै कोसीमा पनि
थुप्रो थियो बहिनी माछा मार्ने त। ल
साल दाजु टाटोको
पर्दैछ।
ल आधी आधी बटुको चाहिँ,
अलि त हुन्छ होला।
ल आधी आधी बटुको राजाले गर गर। ल बाबा ब्यागले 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 अढाई अढाई बटुको ए काफी ल।
ल
त्यो सबै हाल अलिक कम कमै पऱ्यो होला भाग राजालाई चाहिँ होइन। ल भयो ल, हुन्छ खुसी रिसाएको त छैन नि
होइन हुन्छ हुन्छ हुन्छ, म खुसी, ह्याप्पी ह्याप्पी। किन रिसाउनु? म रिसाउने चलनै छैन।
हो र? ल एकचोटि बन्दीपुरमा अब हल्का एउटा गाना चाहिँ गरिदिउँ न अब।
उसमा हान न, म त डिजेमा नाच्ने मान्छे हो, त्यस्तो बन्दीपुर सान्दीपुर
कुन कमरियामा?
डिजे हो डिजे।
ए ल माछाको भागहरूलाई पनि साथी हो यति यति एक एक हेर्नु ल, एक एक बोरा जस्तो भाग पऱ्यो। ल सानो यति भएपछि अब राजाको पनि आधी डोडम चाहिँ भएछ। ल हेर्नु दुईजनाको भाग आधी डोडम, हामी दुईजनाको यता एक झोला।
आधी डढेल त हुनै पर्छ।
एउटा छोडियो माछा, छोडियो एउटा।
ऊ साल दाजु, ऊ मा आमकोटा पाउ, आमको पाउ न, पाउ न।
हाल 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 लगाऊ लगाऊ। जाडो भयो सानो दाजुहरू त जाडो खप्नु सक्नु न ल, म त जाडो खप्नु आउँछ अब के थाहा अब।
ऊ साल दाजु आएको त्यहाँ।